डुवर्सको कालचिनी प्रखण्ड अन्तर्गत गोदाम दाबारी क्षेत्रमा गाउँलेहरूको खसी, बाख्रा, सुँगुर तथा गाईबस्तुहरू निरन्तर बाघको हमलामा परेपछि वन विभागले बाघ पक्रिनका लागि खाँचा थापेको छ। यस क्षेत्रमा स्थानीय गाउँलेहरूले पालेका पशुहरूलाई बाघले आहार बनाउन थालेपछि गाउँलेहरूले यसको गुनासो वन विभागलाई गरेका थिए। सोही गुनासोका आधारमा वन विभागले आज बाघ समाउने उद्देश्य राखेर खाँचा थापेको स्थानीयहरूले बताएका छन्। घर पालुवा चौपायाहरूमाथि लगातार बाघले आक्रमण गरे पनि अहिलेसम्म कुनै मानवीय क्षति नगरेको उनीहरूले बताएका छन्। तर गाउँका चौपायाहरू सकिएपछि मानिसहरूलाई नै सो बाघले आक्रमण गर्न सक्ने भएले भने गाउँलेहरूलाई सताएको छ। यसैले भोलिका दिनमा कुनै मानवीय क्षति नहोस् भन्न खातिर नै स्थानीयहरूले वन विभागलाई गुनासो गरी बाघ समात्नका लागि खाँचा बसाउने आग्रह गरेको जान्नमा आएको छ।
ওকে দুটো ঘাস দিতে লাগবে না? শেষ খাও।
तिमीहरू यसरी बस्यो भने त यहाँ त कसरी बाघ आउँछ त अन्त?
दिउँसो पाउँदैन।
यसै राखिदिएका? डेली राख।
यो खाँचा लगाएको छ यहाँ चाहिँ बाघ पक्रिन, किनभने अस्ति अस्ति हाम्रो यहाँनिर तिनवटा बाख्रा लग्यो। अन्तखेरि अस्तिको दिन राति आएर फेरि सुँगुरलाई एट्र्याक्ट गर्यो। अन्त सुँगुर एट्र्याक्ट गर्दा चाहिँ हामीले डिपार्टमेन्टलाई कल गरेको थियो। डिपार्टमेन्टहरूले भन्नुभयो अहिले जङ्गलमा छु, एकछिन पछाडि हामी आउँछु भनेर भन्नुभयो। अन्तखेरि एकछिन पछाडि उहाँहरू आउँदाखेरि चाहिँ हामीले यताउति पटेका पड्काएर पुरा खोज्यो, खोज्नु चाहिँ सुँगुर, तर सुँगुरलाई त्यतिखेर चाहिँ भेटेन। तर जस्तो सुँगुरले खाउँ गर्दाखेरि चाहिँ त्यस्तै मेरो बुढाले छिटछिट गर्दाखेरि चाहिँ सुँगुर र बाघ चाहिँ एकपट्टि सुँगुर भागेछ, एकपट्टि चाहिँ बाघ भागेकोले गरेर चाहिँ सुँगुर चाहिँ बचेको छ।
बाघ भाग्यो,
अन्त एक डेढ घन्टा पछाडि सुँगुर आएको छ, तर बाख्रा चाहिँ तिनटै खाएर छोडिदिएको थियो।
बाख्रा चाहिँ खाइदियो तिनवटा। यहाँनिर के तपाईँहरूको मात्रै यस्तो बाख्रा सुँगुर खाँदैछ कि अरूको पनि खाएको छ त?
अरूहरूको पनि खाँदैछ।
त्यस्तो धेरै हुँदैछ है।
हजुर, धेरै हुँदैछ। अन्त अस्तिको दिन फेरि जर्सी गाई पनि आएको थियो दुई दुईवटा। अन्त त्यो कारणले चाहिँ हामीले एप्लिकेसन लेखेर चाहिँ यहाँ डिपार्टमेन्टमा दिएको थियो, त्यही कारणले चाहिँ यो दिएको छ।
कतिवटा जस्तो छ होला यहाँनिर बाघहरू?
बाघ त हिसाबले हामीले हाम्रो घरमा आएको चाहिँ अहिले तक एउटा मात्रै छ, अरू त कति भन्नुहोस् त्यो चाहिँ थाहा भएन।
मान्छेहरूलाई केही उयो भएको छैन?
मान्छेहरूलाई त एट्र्याक्ट गरेको छैन, किनभने जीवजन्तु खानु पाइरहेको छ त मान्छेलाई एट्र्याक्ट गरेको छैन। त्यो सोचेर चाहिँ घरमा अब नानीहरू पनि छ, अब बेला बेला त नानीहरू मात्रै खेलिरहेको छ यताउति, कतिखेर आएर कताबाट एट्र्याक्ट गर्छ भनेर चाहिँ हामीले डिपार्टमेन्टमा गएर चाहिँ एप्लिकेसन दिएको थियो।
कहिले लगाएको?
यो हिजो बेलुका लगाएको। हजुर, मेरो नाम चाहिँ मालती नार्जिनारी, गोदाम डाब्ली।
हजुरको नाम चाहिँ के हो? यो जग्गाको नाम चाहिँ गोदाम दार्जिलिङ।
हजुर।